कसम होइन रोहित सर, मान्छे यति सेल्फिस हुन्छ मलाई थाहा थिएन कि मरिज मलाई। उसलाई होइन, उसलाई भेट्नको लागि मैले यति तडपेको छु होइन, यति तडपेको छु उसलाई भेट्नको लागि। ठिक छ। ए अब तिमीलाई घर चाहियो होइन?
अब जे भए पनि रिलेसन थियो भने त घर थाहा होला नि त।
ठिक, अब ए ठिक छ, अब तिमीलाई अब घर चाहियो, ठिक छ होइन? म दिनवाला छैन रोहित दाइ, तपाईँले होइन मलाई मतलब छैन कि। म भरे दाइ म के गर्नु बाँच्नु
म पनि गर्दिनँ। दाइ गएको छैन कि मलाई रिस उठिसक्यो।
बिर्सिसक्यो,
कोहीसँग गएकै छैन र?
छैन, ल परेको नि थिएन।
ल परेको पनि थियो,
ओ ल मरेकै थिएन, मैले त आज देख्दैछु।
होइन ल तपाईँ।
छैन छैन के छैन, म दिमाग
ल दिमाग त
इलामको कुन ठाउँ चाहिँ गएको थियौँ भनिदिनु न त लु।
कन्याम गएको हो कि नै? कन्याम गएको हो कि होइन?
इलाम कन्याम जन्मेर म यत्रो भएँ तर म कन्याम गएको छैन।
बिर्तामोड मेरो
होइन कि छि तपाईँले बताउनु भएको, मैले उहाँलाई आज देख्दैछु, कसरी हुन्छ?
के अरे
तपाईँले मैले आज देख्दैछु, योभन्दा अगाडि कहाँ भेटेको थिएँ? म मेरो एउटै फोटो त होला नि त, तपाईँ मेरो लागि तडपिनु भएको। मोबाइल झिक्नु लु, मोबाइल झिक्नु, एसएमएस त होला नि त, मैले गरेको कुनै आइडीबाट एसएमएस होला नि त, लु झिक्नु, हेर्छु म।
फोटो चाहियो, एसएमएस चाहियो, अब आइडी चाहियो, एसएमएस चाहियो,
चाहियो चाहियो चाहियो। म त अचम्म परेँ भगवान्, ए भगवान् मैले के सुन्नु परेको यो?
भयो। पाएको पाएको म गर्ने होला छैन।
उहाँले मलाई अघिदेखि चिनेको थिएँ, चिनेको थिएँ त भन्दै हुनुहुन्थ्यो, तर मैले चिनेकै छैन।
मैले नचिने त्यतिकै भन्छु होला, तिमी आफै भन नि त।
हामी जब त मेरो फेसबुक यो आइडी बनाएको 3 वर्ष भयो, म काठमाडौँ आएको 1 वर्ष भयो भने 4 वर्ष म काठमाडौँ आएदेखि लभ पऱ्यो भन्नुहुन्छ, घरि धरानमा घरि
उहाँ त लभ पर्या हो,
कसरी लभ पऱ्यो लु मलाई भन्नु न त, कसरी लभ पऱ्यो
सबै कुरा भनिदिनु त क्यामेराको सामुन्ने कसरी लभ पऱ्यो भने।
भनिदिनु लु, भनिदिनु कसरी लभ पऱ्यो भनिदिनु, म त रेडी छु सुन्नुलाई।
जुन ठाउँमा भेटे पनि तिमी मेरो लभ परेको स्योर हो। तिमी काठमाडौँ आयो, ल ठिक छ, तिमीले राम्रो काम गर्यो, I don't know, मलाई मतलब भएन। मैले तिमीलाई अघिदेखि नै
मैले राम्रो गरेकै छैन काम, मैले राम्रो गरेकै छैन।
नमस्कार, अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। आज हामी एकदमै फरक खालको इन्टरभ्यू गर्नेवाला छौँ। एकदमै रमाइलो यहाँहरूलाई इन्टरटेन दिने हिसाबले हामी यो भिडियो निर्माण गर्दैछौँ। हामीसँग हुनुहुन्छ मोडल सबिता राई र मोडल तथा डाइरेक्टर प्रेम भारती। आउनुहोस् दर्शकवृन्द, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ अनलाइन हरपलमा।
मलाई इन्टरभ्यू दिनै मन छैन भन्छ तपाईँले, मलाई इन्टरभ्यू दिनै मन छैन, मैले भनिसकेको छु।
म दिन्छु नि त।
किन तपाईँले मलाई यति झुट बोलाउने हो मलाई? उहाँ भनेको पहिला मैले कति चिनेको कति भयो थाहा छ तपाईँलाई? मैले उहाँलाई चिनेको 3-4 वर्ष भइसक्यो। हामीले धरानमा सँगै कलेज पढ्यो कि नै भन त, हो कि होइन?
म काठमाडौँ आएको 1 वर्ष हुँदैछ,
कलेज त सँगै पढ्यो होइन धरानमा?
म धरानै पढेको छैन, कसरी चिन्नुभयो कि?
ढाँट्छौ तिम्रो सुषमा हो कि नै?
मेरो नाम सबिता हो।
सबिता हो कि नै भन त?
हो,
हो नि होइन?
तर मलाई धरानमा कसरी चिन्नुभयो त? म त धरान बसेको मान्छे होइन।
कसम होइन रोहित सर, मान्छे यति सेल्फिस हुन्छ मलाई थाहा थिएन कि मरिज मलाई। उसलाई होइन, उसलाई भेट्नको लागि मैले यति तडपेको छु होइन, यति तडपेको छु उसलाई भेट्नको लागि। ठिक छ, म इन्टरभ्यू दिनेवाला छैन, म चाहिँदैन।
के भन्नुहुन्छ? मरे म त।
तपाईँ झुट बोलेर मलाई बोलाउने? झुट बोलेर मलाई तपाईँले बोलाउने? शिल्पालाई पनि थाहा छ, शिल्पाले पनि मलाई झुट बोलेर किन बोलायो त?
हो, तपाईँले उहाँलाई चिन्नु भनेर
तपाईँले चिन्नुहुन्छ उहाँलाई, उहाँलाई कसरी बोलाउनु? उहाँ र हाम्रो रिलेसन भयो कति वर्ष तपाईँलाई थाहा छ?
मरे म त होइन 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 नै होइन
त्यस्तो होइन भनेर झुट बोल्न सक्छौ? भेटार गरेर घुमेको याद छ कि छैन? याद छ कि छैन? याद छ या छैन भन न।
उहाँले भन्दा हुन्छ।
होइन, मैले उहाँलाई आज त देख्दैछु।
तिमी झुट बोल्छौ? भेट त भयो, आज भेट भयो ल ओके म माने त भेट भयो आज, तर मैले वेटिङ गरेको कति भयो भन त?
म सक भइरहेको छु, नहसाउनु है। मेरो घर कहाँ हो भन्नु न त।
ए अब तिमीलाई घर चाहियो होइन?
अब जे भए पनि रिलेसन थियो भने त घर थाहा होला नि त।
ठिक, अब ए ठिक छ, अब तिमीलाई अब घर चाहियो। यस्तै केटी मान्छेहरू नि आफ्नो नि, आफ्नो होइन रोहित सर, केटी मान्छेले नि आफ्नो अलिकति मान्छे बनिसकेपछि नि पहिला बोयफ्रेन्डलाई नि आफ्नो घर माग्छ कि घर पहिला घर मागेको थियो,
चाहिएन त घर, परिवार व्यवहार सबै थाहा नभए कोही मान्छे रिलेसनमा हुन्छ? लु पहिला मेरो कुरा सुन्नु, पहिला मेरो कुरा सुन्नु। कुन कलेज पढेको धरान, कुन ठाउँको कुन कलेज पढाएको थियौँ हामी सँगै?
त्यो पनि मैले भन्नै पर्ने भयो।
अब पढ्ने हो नि त। लु अब मलाई चाहियो नि त, रिजन त चाहियो नि त।
ए मैले भन्नुपर्ने भयो।
कुन कलेज धरानको, कुन कलेज, कुन ठाउँ, लु भन्नु न त।
ठिक छ, ठिक छ होइन, म दिनवाला छैन रोहित दाइ, तपाईँले होइन मलाई मतलब छैन कि।
बस्नु बस्नु
म
उहाँले पुरै बिर्सिस।
पहिला तपाईँको के दिमागमा के समस्या हो?
ठिक छ होइन? शिल्पालाई बोलाउनु र कसम शिल्पालाई बोलाउनु के ल
ए भगवान, होइन।
जाऊ। उसले होइन, शिल्पाले मलाई जम्मा देखाइरहेको छ कि I don't care. मैले
ए भगवान,
यस्तो रहेछ कि त तपाईँले रोहित सरले मलाई झुट बोलेर बोलाउनु भयो क्या आज मलाई।
साँच्चीकै तपाईँले बिर्सिदिनु भएको हो र प्रेमलाई?
आज मलाई के भन्नु बोलाएको छ त, तपाईँको एउटा फोटोसुट चाहिँ आइदिनु पऱ्यो भनेर म आएको, तर तिमीले बोलाउँछ भनेर मलाई थाहा थिएन नि त्यहाँ।
छेउ होइन, नहसाउनु न त, मलाई भन्नु न त, कुन कलेज पढ्यौ हामी सँगै?
तिमी आफै भन नि त ल, तिमी आफै भन ल, बिर्स्यौ?
म कलेजै पढाएको छैन, मैले भनेको दार्जिलिङमा नर्सिङ गरे हो।
इटरीमा गएर बसेको, इटरीमा गएर त मोमो खाएको
दार्जिलिङमा नर्सिङ गरे मान्छेले धरानमा आएर कसरी पढ्यो?
हो। दार्जिलिङ गएको कहिले भन त, मलाई थाहा छैन। पुरानोमा गएको कि नै?
मेरो जन्म नै इलाम घर भए पनि म बस्ने दार्जिलिङ हो। काठमाडौँ आएको मेरो 1 वर्ष भयो।
मलाई थाहा छ बाबा, तिम्रो घर इलाम हो भनेर।
पूर्व इलाम त हो, तर म सानै बच्चा
हेर हो, तरमा आइसक्यो कुरा, हेर्नु ल, मैले झुट बोलेको छु?
तरले पनि धेरै कुरा छुट्याउँछ नि त। अब इलाममा बसे तापनि जन्मे तापनि, तर मेरो बसाइ भनेको इन्डियामा थियो नि त।
भयो। मैले अघि
अनि मेरो पढाइ भनेको मैले उतै इन्डियामा।
सरासर कति झुट बोल्न सकेको मान्छे हेर त।
म झुट बोलेँ कि तपाईँ झुट बोलिरहनु देखियो हो कि?
मलाई झुट बोल्ने कुनै आवश्यक पनि छैन। मैले सिरियसली कुरा भने मैले आउने बित्तिकै मैले चिनेको थिएँ।
म दिमाग।
दिमाग त तायो।
कहाँ कहाँ घुम्न जानुभएको थियो रिकल गर्नु एकचोटि।
इलाम गएर
इलामको कुन ठाउँ चाहिँ गएको थियौँ भनिदिनु न त लु।
कन्याम गएको हो कि नै? कन्याम गएको हो कि होइन?
इलाम कन्याम जन्मेर म यत्रो भएँ, तर म कन्याम गएको छैन।
बिर्तामोडबाट हेर न कति झुट बोल्न सक्यो होला। रोहित दाइको गल्ती हो कि मलाई किन भेटाउनु भएको कि?
अनि तपाईँको एउटा राम्रो खालको राम्रो इन्टरभ्यू लिउँ भनेर हो खासमा।
मेरो नि गल्ती भयो त्यसो भए। ए मेरो गल्ती होइन, मेरो ओ मरेँ म त।
मलाई पनि के थाहा त तपाईँहरूको यस्तो थियो पहिला भन्ने कुरो थाहा भएन।
होइन कि छि तपाईँले बताउनु भएको, मैले उहाँलाई आज देख्दैछु, कसरी हुन्छ?
के अरे
तपाईँले मैले आज देख्दैछु, योभन्दा अगाडि कहाँ भेटेको थिएँ? म मेरो एउटै फोटो त होला नि त, तपाईँ मेरो लागि तडपिनु भएको। मोबाइल झिक्नु लु, मोबाइल झिक्नु, एसएमएस त होला नि त, मैले गरेको कुनै आइडीबाट एसएमएस होला नि त, लु झिक्नु, हेर्छु म।
फोटो चाहियो, एसएमएस चाहियो, अब आइडी चाहियो, एसएमएस चाहियो,
चाहियो चाहियो चाहियो, देखाउनु तुरुन्त देखाउनु मलाई, अनि मात्र म हो रहेछ भन्छु। म त अचम्म परेँ भगवान्।
एसएमएस चाहियो, आइडी चाहियो, एभ्रिथिङ चाहियो। अब के हो दाइ पारा, मैले बुझिनँ नि त।
होइन, अब जुनै कुराको पनि एउटा बाटो हुन्छ नि त, केही त थियो होला नि त, त्यो मलाई प्रुभ गराउने तपाईँसँग एउटा केही त होला नि त।
केही नभएको नि म भन्थेँ त,
बोलीले त आँखाले दिएको कुरा त झुटो हुन्छ भने म बोलेको कुरा त नपत्ताइँदैन।
हाम्रो रिलेसन थियो भनेर भन्थेँ, केही नभएको भए भयो।
ए भगवान्, मैले के सुन्नु परेको यो?
पाएको पाएको म गर्ने वाला छैन।
घुम्न गएको सम्झिनु न एकचोटि।
दाइ गएको छैन कि, मलाई रिस उठिसक्यो।
बिर्सिसक्यो,
कोहीसँग गएकै छैन र?
छैन, ल परेको नि थिएन। ओ ल मरेकै थिएन, मैले त आज देख्दैछु।
ल परेको पनि थिएन,
होइन ल, तपाईँले पक्कै पनि ढाँटिरहनु भएको छ। कोही छ होला तपाईँको अर्को? होइन,
छैन छैन के छैन।
ल परेको पनि थिएन अरे। अब के हो,
त्यस्तो बिर्सिन सकिन्छ र भनेर
उहाँले मलाई अघिदेखि चिनेको थिएँ, चिनेको थिएँ त भन्दै हुनुहुन्थ्यो, तर मैले चिनेकै छैन।
मैले नचिने त्यतिकै भन्छु होला, तिमी आफै भन नि त।
हामी जब त मेरो फेसबुक यो आइडी बनाएको 3 वर्ष भयो, म काठमाडौँ आएको 1 वर्ष भयो भने 4 वर्ष म काठमाडौँ आएदेखि लभ पऱ्यो भन्नुहुन्छ, घरि धरानमा घरि
उहाँ त ल पर्या हो,
कसरी लभ पऱ्यो लु मलाई भन्नु न त, कसरी लभ पऱ्यो
सबै कुरा भनिदिनु त क्यामेराको सामुन्ने कसरी ल पऱ्यो भने।
भनिदिनु लु, भनिदिनु कसरी लभ पऱ्यो भनिदिनु, म त रेडी छु सुन्नुलाई।
मैले दार्जिलिङमै भेटेको भन्दै हुनुहुन्छ नि।
दार्जिलिङको कुन ठाउँमा भेट्नुभयो? हरेक ठाउँ हुन्छ नि त, यो हातको रेखा जस्तै दार्जिलिङमा पनि हरेक ठाउँ छ नि त।
जुन ठाउँमा भेटे पनि तिमी मेरो ल परेको स्योर हो। तिमी काठमाडौँ आयो, ल ठिक छ, तिमीले राम्रो काम गर्यो, I don't know, मलाई मतलब भएन। मैले तिमीलाई
मैले राम्रो गरेकै छैन काम, मैले राम्रो गरेकै छैन।
अघिदेखि नै मैले चिनेको छु भने नि, हो कि होइन? ल नआँटी भन,
नाटक
नाटक भरे दाइ म के गरेँ ल बासमा।
म पनि गर्दिनँ, तर मलाई भन्नु न त कहाँ लभ पऱ्यो, कसरी पऱ्यो, कहिले पऱ्यो, मलाई केही त होला नि त, देखाउनु न त प्रमाण।
तिम्रो फेसबुक खोलेर हेर त, मेरोमा एड छ कि छैन?
अहिले भर्खरै मैले एड गरेको,
कति झुट बोले अहिले भर्खरै एड गरेको अरे।
तर हामी फ्रेन्ड पनि भएको छैन, हामी फ्रेन्ड पनि भएको छैन है। हेर्नु भर्खरै म त तपाईँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर त्यो पनि फ्रेन्ड भएको छैनौँ हामी। देख्नुभयो क्यान्सल लेखिरहेछ यी, देख्नुभयो फ्रेन्ड त छैन।
कति बाटो बेला हुँदा हुँदै अहिले भर्खरै क्यान्सल हान्थ्यो ल हेर्नु यहाँ।
फ्रेन्ड रिक्वेस्टलाई अनफ्रेन्ड लेख्छ कि क्यान्सल लेख्छ?
अनफ्रेन्ड गरिदिइसक्यो।
दा यहाँ अनफ्रेन्ड, यहाँ पहिला मेरो कुरा सुन्नु। फ्रेन्ड रिक्वेस्टलाई त्यो अनफ्रेन्ड गर्दाखेरि क्यान्सल लेख्छ, फ्रेन्ड रिक्वेस्टलाई पठाउँदा पो क्यान्सल लेख्छ त। अब यहाँ थिच्दाखेरि चाहिँ एड लेख्छ, अब यहाँ थिच्दाखेरि क्यान्सल लेख्छ। कसको झुटो कुरा भयो? मैले प्रमाणसहित देखाइदिएँ, हो कि होइन भन्नु त?
अरू कुरो म केही जान्दिनँ, सुन सुन,
प्रमाणसहित मैले देखाइदिएँ कि उहाँले देखाइदिनु भयो? नै होइन, यो हुनै नसक्ने कुरा मसँग चाहिँ नगर्नु, मलाई रिस उठिसक्यो।
अरू कुरो केही जान्दिनँ। हाम्रो रिलेसन भएको हो कि नआँटी भन, हो या होइन? हो नि।
होइन,
1 2 3
होइन, एक होइन, दुई होइन, तिन होइन, 100 पनि होइन। म त उहाँलाई चिन्दिनँ। अब चाहिँ बरु लभ गर्छु, ह्यान्डसम हुनुहुँदो रहेछ।
Oh my God.
अब चाहिँ भन्नुहुन्छ भने ल, योभन्दा अगाडि चाहिँ थिएन, अब चाहिँ यस्तो राम्रो मान्छे छ, म नि रेडी छु। लु ल, पैसा कमाइहाल्छ, खानु
लौ जा,
भइगयो त।
दिइहाल्छ, राम्रो नाच्नुहुन्छ, राम्रो हुनुहुन्छ, अब चाहिँ म लभ गर्छु।
हेर सबै बानी थाहा छ, आफ्नै
तर बिर्सिनु पाइएन नि पहिलाको।
होइन, अब मैले अब डाइरेक्टर जस्तो मान्छे राम्रो नाच्नुहुन्छ, मोडल हो, अनि खानु लाउनु दिइहाल्छ, सकिहाल्छ, यस्तो राम्रो मान्छे काम गर्नु सकिहाल्छ।
आफ्नै
अब चाहिँ लभ गर्छु, गर्ने हो त?
कति सजिलो होला आफ्नै बोयफ्रेन्डलाई फेरि लभ गर्छु भन्ने।
अब चाहिँ गर्छु, अब चाहिँ रेडी छु।
तपाईँले आँखामा छारो हाल्नु भएको पक्कै पनि हो।
तर योभन्दा अगाडि
पक्कै पनि तपाईँलाई चाहिँ उल्लु बनाएको थाहा छ नि,
ए म मैले चाहिँ तपाईँहरूलाई उल्लु बनाउने कि तपाईँहरूले चाहिँ मलाई उल्लु बनाउनु भएको?
तपाईँको अनि उहाँ बोयफ्रेन्ड हुँदा हुँदै पनि अब फेरि फेरि लभ गर्छु भन्नु ठान्नुहुन्छ।
फेरि लभ गर्छु भनिदिने।
होइन कि अब होइन, योभन्दा अगाडि चाहिँ मैले उहाँलाई भेटेको, म काठमाडौँ आएको 1 वर्ष भयो समथिङ।
ल
अब चाहिँ म उहाँसँग लभ गर्छु, किनभने उहाँ ह्यान्डसम लाग्यो एक्कासी मलाई तिम्रो र मेरो अफेयर थियो, ए म दाइ दिन्न भन्नुभयो। अब रिस पनि कडा रहेछ, म पनि राईको छोरी हो, म पनि त कमको छैन, त्यसैले म अब चाहिँ लभ गर्ने हो, लाने हो, आजै जाने हो,
ल प्रेम प्रस्ताव राखिहाल्नुहोस्।
ल जा,
म त जाने हो, लानु मलाई पर्छ। मलाई त
फेरि दोहोऱ्याएर फेरि राख्दिनँ।
प्रेम प्रस्ताव राखिदिनु।
हामीले भेटहरू मात्रै गरेर कसम खाएको याद छ कि छैन? थाहा छ नि।
याद छैन, ए भगवान् मलाई याद छैन।
मैले तिमीलाई भनेको थिएँ नि, म तिमीलाई जिन्दगीभर साथ दिन्छु, तिमीले नि मलाई जिन्दगीभर साथ दिन्छु भनेको याद छ कि छैन?
मलाई लभ माया प्रेमको बारेमा कुरा गर्नै लाज लाग्छ, अनि कसरी चाहिँ मैले त्यस्तो भन्नु सकेँ होला?
मान्छेले बिर्सिन्छन् क्या दाइ,
होइन
वाउ वाउ वाउ, यो प्र्याङ्कै हो रियल है। तर त्यति धेरै सक्सेस चाहिँ हुनु
मैले
त्यति राम्रो भएन।
भएन होइन।
छैन, एउटा रमाइलो हो।
तपाईँलाई यो प्र्याङ्क अहिले यो प्र्याङ्क गर्दाखेरिको अनुभूति कस्तो भइरहेछ, दिमागमा के खेलिरहेछ अब भन्नुहोस्।
ए तनाव तनाव यति एक मन तनाव हुने कुरा मात्र, त्यस्तो लभको बारेमा मलाई केही थाहै छैन, सायद बोयफ्रेन्ड नभएर होला।
तपाईँले कति पर्सेन्ट सत्य सम्झिनुभयो, कति पर्सेन्ट प्र्याङ्क सम्झिनुभयो?
0% पनि मैले सम्झेन, किनभने म अब अलिकति पनि नभएको कुरा धरान, म मेरो घर इलामदेखि धरान नजिकै भए पनि म गएकै छैन, एकचोटि पनि धरान गएको छैन। अनि म दार्जिलिङ पढाएँ भने, तर म दार्जिलिङ पनि पढाएको थिइनँ, अनि पत्ताएको थिइनँ।
उसलाई भन्नु
जस मलाई प्र्याङ्क गरेर अनि मैले प्र्याङ्क भनेर भनेको थिएँ, अनि फेरि उहाँ जङ्गिनु थाल्नुभयो, अनि त्यसपछि मैले केही पनि भनेन कि मलाई
तपाईँले प्र्याङ्क हो भनेर चाहिँ कति पर्सेन्ट पत्याउनु भयो?
100% थाहा थियो र त मैले यस्तो गरेर प्र्याङ्क हो भनेको त।
प्रेम चाहिँ तपाईँले गर्नलाई सफल हुनु भएन नि, के भन्नुहुन्छ?
यस्तो उहाँलाई मैले अब फर्स्ट टाइमै देख्दैछु होइन। पहिलो कुरा त
तर तपाईँ प्र्याङ्क स्टार पनि त होइन होइन।
होइन होइन, मैले चाहिँ प्र्याङ्क गर्ने मान्छे पनि होइन, प्र्याङ्क स्टार पनि होइन। तर कस्तो भने अब उहाँलाई चाहिँ फर्स्ट टाइम देख्दैछु, उहाँको बारेमा मैले जान्ने मौका पाएको छैन। सायद उहाँलाई मैले अलिकति केही समय बुझेको भए प्र्याङ्क सक्सेसफुल 100% हुन्थ्यो होइन। तर तैपनि अलिअलि चाहिँ कता कता भएको हो कि जस्तो उहाँको मनमा चाहिँ अलिअलि पस्यो होला। तर लाइक उहाँको मनमा गर्लफ्रेन्ड बोयफ्रेन्ड हामी हो भन्ने त सायद भएन होला, तर पनि उहाँले काहीँ न काहीँ चाहिँ देख्नु भएको होला भन्ने मनमा चाहिँ स्योर पस्यो, काहीँ न काहीँ देख्नुभएको होला।
मैले यस्तो हेरेँ नि एकछिन अनुहारमा, तर अनि अलिअलि थाहा पनि भयो, अनि होइन जस्तो लाग्यो। एक्कासी जङ्गिँदा चाहिँ दिँदिनँ म भन्दा त अनि अब कस्तो फिल भइहाल्छ भने एकताल त म त सक भएँ, म त अनुहारै रातो भएको थियो कि।
ठिकै छ,
अनि त्यसपछि चाहिँ दिन्न भनेर साँच्चै यस्तो उठ्छ, गइगएको भए चाहिँ म पठाउने दिनँ।
प्र्याङ्कै हो। ल कुल मोडल सबिता राई आजकल केमा अलि बिजी व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही म्युजिक भिडियो, अनि प्रायः जस्तो धेरै चाहिँ म्युजिक भिडियोभन्दा धेरै म प्रोग्रामतिर हिँड्छु, महोत्सवतिर, अनि त्यस्तै छ भनौँ न। अनि मेरो पढाइ चाहिँ उता गाउँमै छ, जे होस् म इक्जाम दिनु जान्छु, अहिले पढाइ त्यति छैन। अनि त्यही म्युजिक भिडियो प्रोग्राम त्यही छ अहिले चाहिँ।
म्युजिक भिडियो अनि त्यहाँदेखि स्टेज प्रोग्रामहरू पनि गरिरहनु भएको छ।
स्टेज प्रोग्राम चाहिँ जे होस् म्युजिक भिडियोभन्दा धेरै मात्रामा चाहिँ म स्टेज प्रोग्राम गर्छु महोत्सवतिर।
हजुर।
प्रेम भारती डाइरेक्टर हुनुहुन्छ, कति डिरेक्सन गरिसक्नुभयो, कति भिडियोहरूमा खेलिसक्नु भएको छ?
यस सर्वप्रथम तपाईँलाई धन्यवाद। हाम्रो सेकेन्ड इन्टरभ्यू होला सायद होइन, यो सेकेन्ड पनि हो। मैले तपाईँसँग अस्ति इन्टरभ्यू भइन्जेलसम्म मैले 5-6वटा जति डिरेक्सन गरेको थिएँ। त्यस पछाडि फेरि लगातार मैले अहिले 5वटा जति गरेको छु। अब चैत 1 गते एउटा रिलिज हुँदैछ तिम्रो अङ्ग अङ्ग भन्ने हाम्रो राजकुमार राईको गीत छ। त्यस पछाडि अर्को प्रमोदको गीत पनि अब लगभग चैतको पहिलो हप्ता रिलिज हुन्छ होला। गरिरहेको छु, काम त्यही हो।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल र अनलाइन हरपलमा हामीसँग दुईजना मोडलहरू हुनुहुन्छ, एकजना सबिता राई र अर्को प्रेम भारती। उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ आज हामीले, प्र्याङ्क पनि गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। आजको यो कुराकानीलाई अब हामी यहीँ बिट मार्न चाहन्छौँ। तपाईँहरूलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, तपाईँहरूको प्र्याङ्क पनि हेरिरहनु भएको छ होइन, के भन्नुहुन्छ?
अनलाइन हरपल.com हेरेर बस्ने सम्पूर्ण श्रोतालाई मेरो हृदयदेखि नै धन्यवाद। अनि सबैजनाले हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्स्नु होला भन्न चाहन्छु।
सर्वप्रथम त रोहित दाईलाई धन्यवाद होइन। अनि के भन्न चाहन्छु भने मेरो एउटा गीत रिलिज हुँदैछ चैत 1 गते होइन, चैत 1 गते बेलुका 5 बजी रिलिज हुन्छ। त्यो गीत हेरिदिनु होला, माया गरिदिनु होला। र अन्तिममा onlineharpal.com च्यानललाई सब्सक्राइब, सेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद,
टाइम दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
धन्यवाद, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।